प्रसङ्ग बुद्धकालीन। बुद्धको समयमा मगधका राजा अजातशत्रु थिए र अजातशत्रु बहुतै सत्सङ्ग गर्न रुचाउने मान्छे, रुचाउने राजा। र बुद्धको समयमा बुद्ध बाहेक पनि बुद्ध जस्तै कहलिएका अरू 6 जना गुरुहरू थिए। मक्खली गोसाल, पूर्ण काश्यप, निगन्थनाथ पुत्र, यसरी अरू 3 जना, 6 जना 101 गुरु थिए। त्यसैले त्यो बेलाका साधकहरू, त्यो बेलाका खोजीहरू यी बहुतै कहलाएका गुरुहरू कहाँ पुग्ने गर्थे। र राजा अजातशत्रुले पनि यस्ता गुरुहरूसँग निकै सङ्गत गरिसकेका थिए। एक दिन अजातशत्रुलाई, राजालाई यस्तै सत्सङ्ग गर्ने भाव जागिरहेको थियो र उनले आफ्ना आसेपासेलाई, सल्लाहकारहरूलाई सल्लाह माग्छन् कि यसपालि म कोसँग सत्सङ्ग गर्नु पर्ला, मैले कोसँग सत्सङ्ग गर्नु पर्ला, किनकि 101 गुरुहरू छन्। कुमार जीवकले सल्लाह पस्कन्छन्, महाराज हजुरले अरू गुरुहरूसँग त सत्सङ्ग गरिसक्नु भएको छ, अब एकचोटि गौतम बुद्धसँग सत्सङ्ग गरौँ। यो हामीलाई अवसर पनि जुरेको अवस्था छ कि उहाँ नजिकैको आँपको वनमा आफ्ना 1250 भिक्षुगणसहित विराजमान हुनुहुन्छ। अहिले सङ्ख्या याद राख्नुहोस्, 1250। अतः महाराज बुद्धकै गएर सत्सङ्ग गरौँ। राजा दरबारबाट सितिमिति निस्कँदैन, त्यो बेला झनै निस्कँदैन, किनकि अतीतमा एउटा देश जहिले पनि अर्को देशलाई पराजय गरेर आफ्नो देशमा मिलाउनको लागि उद्यत हुन्थे। त्यसकारण राजा त्यत्तिकै दरबारबाट निस्कँदैन, जहिले पनि खतरा बनिरहन्थ्यो। त्यसैले राजाले 500 जति हात्ती तयार गर्न लगाए, सेनामेना तयार गर्न लगाए। जान लागेको युद्धमा त होइन, सत्सङ्ग गर्न जान लागेको, तर बाटोमा खतरा हुन्छ नै। त्यसकारण आफ्ना सेना मेना हात्ती लावा लस्कर लिएर राजा आम्र वनतिर लाग्छन्। आम्र वनभित्र छिर्नासाथ राजालाई शङ्का लाग्छ, बहुतै डर लाग्छ। कुमार भृत्य जीवकले त भनेका थिए कि गौतम बुद्ध आम्रवनमा 1250 शिष्यका साथ विराजमान हुनुहुन्छ भनेर वन छिरिसकेको छ, तर कसैको केही पनि सर्याक सुरुक खसाक खुसुक केही पनि आवाज थिएन। मान्छे 1250 भनेको त धेरै ठुलो, एउटा ठुलो गाउँ जस्तो हुनुपर्ने, कतै खोकेको, कतै कुरा गरेको, कतै हिँडेको पच्चाप, केही न केही हल्ला। ल भिक्षुकहरूले हल्लै नगरे तापनि कतै त खोकेको होला, कतै त चलेको आवाज होला, त्यस्तो केही पनि नै। त्यसकारण राजालाई डर लाग्नु स्वाभाविक थियो, कहीँ जीवकले मलाई यो वनमा ल्याएर फसाएको त होइन, यहाँ शत्रुहरूले घात लगाएर बसेको त छैन। किनकि त्यो बेला राजाहरू त्यस्तै हुने गर्थे, अरूलाई फसाउने, अरूको देश हडप्ने। त्यही षड्यन्त्रको शिकार त म भइनँ, बहुत डर लागिरहेको थियो। अनि कुमारलाई सोधे पनि, कुमार भृत्य जीवक, तिमीले मलाई फसाउन त खोजेको होइन है? किनकि यहाँ एकजना मान्छेको पनि सर्याक सुरुक सङ्केत छेसको छैन। तिमी भन्छौ 1250 मान्छे अरे। कुमार भृत्यले हात जोडेर भन्छन्, महाराज म किन झुटो बोल्छु र, अलि अगाडि जाउँ, थाहा पाइहाल्नुहुन्छ। नभन्दै अलिकति अगाडि बढी जङ्गल छिरेपछि राजाले आफ्ना आँखामा भरोसा गर्न सकेन। साँच्चै त्यहाँ जङ्गलभरि भिक्षुकहरू थिए बुद्धसहित, तर कतैबाट केही पनि खस्याक र खुस्युक चालचुल केही पनि थिएन। अहिले हजुरहरू यहाँ 50-55 जना हुनुहुन्छ, घडी औँला चलेको छ, घडी हात चलेको छ, घडी अलिअलि खुट्टा चलेको छ, घडी कपडा मिलाएको छ, भइरहेछ नि। त्यहाँ 1250 भिक्षुकहरू मूर्ति जस्तै टक, सास त फेरिरहेकै हुन्छ तर सासको त आवाज आउँदैन। त्यो देखेर बहुत छक्क परे राजा। अनि अगाडि गएर बुद्धलाई वन्दना गर्छन्, हात जोडेर भुइँमा ढोगेर, यसलाई वन्दना भनिन्छ। त्यसपछि सोध्छन्, भगवान हजुरले अनुमति दिनुहुन्छ भने म केही कुरा सोध्न चाहन्छु। अब सिनलाई हेर्नुहोस्, मगधमा विराजमान भगवान बुद्ध या गौतम बुद्ध र मगधका सम्राट राजा अजातशत्रु। अजातशत्रु राजा गएर त्यो मान्छेको अगाडि ढोकभेट गरिरहेका छन् जो त्यो देशको सबभन्दा निहत्था मान्छे हुन्। निहत्था। राजासँग सेना मेना सभा सारा कुरा छन्, धन दौलत सेना मेना अधिकार सबै कुरा। यानि त्यो देशको सबभन्दा बलियो मान्छे राजा र त्यो देशको सबभन्दा निरीह जससँग हतियार छैन निहत्था मान्छे बुद्ध। अर्को शब्दमा सबभन्दा बलियो मान्छे सबभन्दा कमजोर, बाहिरबाट कमजोर देखिने भिक्षुकको अगाडि टाउको झुकाइरहेका छन्। किन? यानि जहाँ ज्ञान हुन्छ त्यहाँ संसारलाई जबरजस्ती झुकाउनु पर्दैन, झुक्न बाध्य हुन्छ। जहाँ परम शान्ति हुन्छ मनभित्र, संसारभरका अशान्त मान्छेहरू यो शान्त मान्छेलाई खोज्दै आउँछ, भएको त्यहाँ त्यही हो। र बहुत विनम्रतापूर्वक अदबका साथ एउटा शिष्यले, एउटा विद्यार्थीले गुरुलाई सोधे जस्तै, म केही जिज्ञासा लिएर आएको छु, शान्त गर्न सक्नुहुन्छ? यो कथाको सबभन्दा ठुलो प्रसङ्ग त्यो बुद्धले अहिले केही बोल्नु भएको छैन, अहिलेसम्म बुद्धले ज्ञान पस्कनु भएको छैन, तर राजा त्यो कुनै प्रवचन सुन्न अगाडि नै पूर्णतया आजको भाषामा फ्यान भइसकेको थियो, भक्त भइसकेका थिए बुद्धको। कारण के थियो भने त्यहाँ 1250 भिक्षुकहरू एकजना पनि नभए बराबर शान्त थिए। अनि राजालाई आफ्नो छोरा उदयभद्रको याद आउँछ कि उदयभद्र त एउटै छोरा हो राजाको, तर 1250 मान्छेले गर्ने डिस्टर्बेन्स एक्लैले गर्न सक्छ उसले। तपाईँको आफ्नै घरको छोराछोरी हेर्नुहोस् त, कति चकचक गर्छन्, कति दुःख दिइरहेका हुन्छन् नि आमा बाबालाई। त्यो त राजाको छोरा जे पाइ त्यही गरिरहेको हुन्छ, जहिले पनि अरूलाई डिस्टर्ब गरिरहेको हुन्छ। एउटा छोरा पनि धेरै बदमासी गर्यो भने 1250ले गर्ने बदमासी एकजनाले गर्न सक्छ। तर यहाँ 1250 मान्छे एकसाथ नभए बराबर संयमित छन्। संयमित यानि कन्ट्रोल्डमा छन्, तनको कन्ट्रोल, मनको कन्ट्रोल। जबकि राजा कायल कायल भइसकेका थिए, छोरा खालि बदमासी गरेर हिँड्छ, कन्ट्रोलमै छैन, किनकि राजाको छोरा। त्यसकारण यदि बदमास भयो भने एउटै छोराले पनि हजारले गर्ने बदमासी एउटैले गर्न सक्छ। त्यसकारण राजा प्रभावित किन भयो भने म हुँ राजा यो देशको सबभन्दा शक्तिमान, मैले एउटा छोरालाई कन्ट्रोल गर्न सक्दिनँ, एउटो छोरालाई। यिनी हुन् भिक्षुक जोसँग केही पनि छैन, तर यिनले 1250 मान्छेलाई नभए बराबर कन्ट्रोलमा राखेको छ। के हो त्यो रहस्य? जोसँग सारा कुरा छ, धन दौलत शक्ति रोग, तर आफ्नो छोरा पनि कन्ट्रोलमा छैन। तर यो भिक्षुकसँग केही पनि छैन, वनमा आएर बसेको छ, आम्र वनमा। तर 1250 मान्छे पूर्णतया कन्ट्रोल, कन्ट्रोल मात्र होइन, पूर्णतया कन्ट्रोलमा छ। राजा यसकारण प्रभावित भए, अहो म जस्तो शक्तिमान शक्तिशाली सबै भएर पनि एउटा मान्छेलाई कन्ट्रोल गर्न सक्दिनँ म। मभन्दा त हजार गुणा शक्तिशाली छन् नि यिनी, हजारौँ गुणा। म हात हतियार सहित पनि कमजोर छु, यो हात हतियार बिना पनि शक्तिशाली छ। जिन्दगी त मेरो होइन, यसको। त्यसकारण राजाले बिन्ती चढाए। चढाउनु पर्ने त राजालाई बिन्ती हो, तर यहाँ कुरा उल्टो भइरहेको छ। ज्ञानको बल हेर्नुहोस् त, ज्ञानको ताकत हेर्नुहोस् त। बिन्ती चढाए, भगवान् हजुरले अवकाश दिनुहुन्छ भने, समय दिनुहुन्छ भने म जिज्ञासा राख्न चाहन्छु। महाराज राखिबक्स्योस् आफ्ना कुरा। मेरो पहिलो जिज्ञासा, मैले धेरैसँग सङ्गत गरेँ र मैले जुन जुन गुरुहरूसँग सङ्गत गरेँ उनीहरूले जवाफ पनि दिए मलाई, धेरै गुरुहरूले। त्यो जवाफलाई यद्यपि मैले खण्डन त कहिले पनि गरिनँ, मैले नबुझेको पनि होला, तर म उनीहरूबाट प्रभावित हुन सकिनँ। उनीहरूले घन्टौँ बहस गरे गुरुहरूले, अरू गुरुहरूले घन्टौँ व्याख्या गरे, सुन्दै रहेँ, कुरा काटिनँ मैले कसैको, तर चित्त पनि बुझाउन सकिनँ, प्रभावित पनि हुन सकिनँ। तर यहाँ अचम्म भइरहेको छ, भगवान् कि हजुरले अहिलेसम्म एक शब्द पनि हजुरको मुखारविन्दबाट निश्रित भएको छैन, निस्केको छैन, तर म हजुरबाट प्रभावित भइसकेँ। किनभने म एउटा छोरालाई चाहिँ कन्ट्रोल गर्न नसकिरहेको अवस्थामा छु। हजुरले 1250 भिक्षुकलाई नभए बराबर कन्ट्रोलमा राख्नु भएको छ, संयमित बनाइदिनु भएको छ। काश मेरो छोरालाई पनि हजुरले कन्ट्रोल त्यसरी नै गरिदिनु भएको भए, अथवा मेरो छोरा यो लाइनमा आइदिएको भए। त्यसकारण अब मेरो जिज्ञासा छ कि यिनीहरू कसरी कन्ट्रोलमा आए? यत्र भिड, 1250को भिड हो त्यो, जुलुस हो त्यो, कसरी यति बिघ्न संयमित हुन सक्छ हौ नभए बराबर? यसको रहस्य। अब बुद्धले थुप्रै कुरा त्यहाँ व्याख्या गर्नुभएको छ, त्यसमा हामीलाई काम लाग्ने चाहिँ कुरा गरौँ, हामी सबैलाई काम लाग्ने कुरा गरौँ। राजाको एउटा जिज्ञासा के थियो भने, भगवान् यो हजुरहरू साधना गर्नुहुन्छ, त्यो साधनाबाट कसरी मान्छे दुःखबाट मुक्त हुन्छ, कसरी मान्छे दुःखबाट मुक्त हुन्छ? किनकि साधनामा त केही पाउने होइन, तर दुःखबाट मुक्त हुन्छ। साधनामा केही पाउने होइन, अब त्यसैबाट संयमित भएको देखिएको छ, कसरी हुन्छ? यो प्रश्नको जवाफमा राजाले सोधेको प्रश्नको जवाफमा बुद्धले एउटा उदाहरण पस्कनुहुन्छ। महाराज, हजुरको दरबारमा थुप्रै नोकर चाकरदेखि लिएर दास दासीहरू छन् र हजुरको दासले हजुर उठ्न अगाडि उठेर दरबारको काम भ्याउनुपर्छ र हजुर सुतिसकेपछि सबै काम धन्दा भ्याएर बल्ल ऊ सुत्नुपर्छ। हजुरभन्दा उठ्नुपर्छ अगाडि र हजुरभन्दा पछाडि सुत्नुपर्छ र सबै काम धन्दा भ्याउनुपर्छ ती दासहरू। अनि त्यो दासहरूले काम गर्ने क्रममा बेला बखत तलमाथि गर्छन् नै, त्यो गर्दा हजुरको गाली, धम्की, हप्की, सजाय पनि खाइरहेको हुन्छ। यो स्वाभाविक प्रक्रिया हो। यसरी हजुरको लागि दिनभरि काम गर्ने अनि हजुरकै गाली, खप्की, यातना पनि उसले खप्नुपर्ने हुन्छ, किनकि दासको त मूल्य हुँदैन। त्यस्तो दास यदि साधु भइदियो भने, भिक्षुक भइदियो भने, यानि कुनै गुरुसँग कुनै परम्परामा जोडिन्छ, दीक्षा लिइन्छ, कपाल खौरिन्छ, दाढी खौरिन्छ अनि साधना गर्न थाल्छ, घरबार परिवार सबै छोडिदिन्छ। त्यस्तो भिक्षुक भइसकेपछि हजुरकै त्यो दास यदि त्यसरी भिक्षुक भइदियो, त्यो अवस्थामा हजुरले उसलाई काम अराउन सक्नुहुन्छ? मिल्छ का सक्नुहुन्छ भन्दा पनि मिल्छ काम अराउनु, किनकि भिक्षुक भनेको त वन्दनीय भयो, आदरणीय भयो, सम्माननीय भयो। जसरी नेताहरूलाई चुनेपछि सम्माननीय भन्छन्, सामान्य मान्छे नै त्यो गुन्डै होस् डन नै होस्, चुनेर गयो भने ऊ सम्मान माननीय भयो।
धेरै माथि पुग्यो भने सम्माननीय हो। यद्यपि ऊ गुन्डा पनि हुनसक्छ, कतिपय घटना त्यस्तो पनि हुन्छ। तर ऊ चुनेर गएपछि त अब ऊ गुन्डा भन्नु मिलेन उसलाई त माननीयज्यू भन्नु पर्यो। मन्त्री प्रधानमन्त्री नै भइदियो भने सम्माननीय पनि भन्नु पर्यो, राष्ट्रपति नै भइदियो भने महामहिम भनिदिनु पर्यो, ऊ गुन्डै भए पनि। त्यस्तै अब कोही मान्छे साधु भइदियो, साधक भइदियो, घरबार परिवार सबै छोडेर साधनामा लाग्यो भने कोही मान्छे भनेको यहाँ राजालाई सम्झाउँदै गरेको प्रसङ्गमा महाराज हजुरकै एउटा नोकर, एउटा दास, अब हजुरले उनलाई काम हराउनु मिल्छ? मिल्दैन भगवान्, किनकि अब ऊ सम्माननीय भइसक्यो, अब मैले पनि उनलाई वन्दना गर्नुपर्ने हुन्छ, किनकि आदर गर्नुपर्ने हुन्छ। ओ यानि एक क्षणमा अघिसम्म ऊ दास हो, तर अहिले उसले दीक्षा लिएर ऊ भिक्षुक नै भइदियो भने त्यो दास एक क्षण अगाडिको दास र अहिलेको मान्छे उही हुँदैन। अघिकोलाई दासको व्यवहार गर्न मिल्छ, तर अब भिक्षुक भइसकेपछि उसलाई दासको व्यवहार गर्न मिल्दैन। त्यस्तै एकजना मान्छे जब साधनामा चुर्लुम्म डुब्छ, केमा डुब्छ? साधनामा चुर्लुम्म डुब्छ। साधनाबाट ऊ बाहिर आएपछि या साधना गरिरहँदा त्यो मान्छे उही हुँदैन। जसरी चुन्न अगाडिको डन चुनिसकेपछिको के हुन्छ? माननीय। यो उदाहरण त बढी बुझ्नुहुन्छ होला नि। नेपालमा डनहरू माननीय भए, मन्त्री भए नि, त्योभन्दा अगाडि मोरा गुन्डा भन्ने पनि अब न गुन्डा न डन, अब त डनाडन सम्माननीय माननीय भन्नुपर्ने हुन्छ है, तुरन्तै चेन्ज हुन्छ नि। त्यस्तै साधनामा मान्छे चुर्लुम्म डुबिसकेपछि आनन्द पनि त्यत्तिकै आउँछ, संयम पनि त्यत्तिकै आउँछ, अनि सम्पूर्ण दुःख समाप्त हुन्छ। अनि जब मान्छेको दुःख समाप्त हुन्छ, अब यहाँबाट मैले यसलाई आधुनिक पारामा व्याख्या गर्छु। सबै मान्छेसँग केही न केही कुरा त हुन्छ, घर हुन्छ, परिवार हुन्छ, श्रीमान श्रीमती छोराछोरी हुन्छन्, धेरै कुरा हुन्छन्। सबै कुरा हुँदा पनि ऊ दुखी हुन्छ, ऊ पीडामा छ, ऊ कन्फ्युजनमा छ। अब एकचोटि विचार गर्नुहोस् तपाईँहरूले या हामी सबैले मिलेर विचार गरौँ कि आज हामीसँग जे जे कुरा छ त्यो योभन्दा अगाडि थिएन नि। बिहे गर्न अगाडि स्वास्नी थिएन, लोग्ने थिएन, छोराछोरी थिएनन्, कुनै बेला घरै पनि थिएन होला हामीसँग, कुनै बेला हामीसँग शिक्षाको सर्टिफिकेट थिएन। अहिले त तपाईँ हामीसँग सबै भयो नि, शिक्षाको सर्टिफिकेट छ, कतै जागिर खाइरहेको होला, कुनै दोकान चलाइरहेकै होलौँ, स्वास्नी छोराछोरी सबै छ। आजभन्दा अगाडि नभएका कुरा सबै भइसक्यो हामीसँग, तर दुःख घट्यो हाम्रो, कन्फ्युजन हट्यो हाम्रो, साइकोलोजिकल पेन हट्यो हाम्रो। सोध्दैछु झन् बढ्दैछ। वाह, जवाफ भनेको यस्तो। हामीले खोजेका कुरा त लगभग पाएकै हो हामीले, कसैले अलिक कम पायो होला, कसैले चाहिने भन्दा बढी पाएको, तर सबै पाउँदाखेरि पनि मनको दुःख किन मेट्दैन? किन मेट्दैन? यसको मतलब भोलि पनि हामीले यो पाउने त्यो पाउने भन्ने सपना त देखेर बुनेर बसेकै छौँ, पाउँदो होला, तर दुःख चाहिँ मेट्दैन। कसैको दुःख पनि कहिले पनि मेट्दैन, कहिले पनि मेटिएन। यो नेपालको कुरा मात्र होइन, संसारभरका। तपाईँ जहाँ गएर बस्नुहोस्, जहाँका मान्छेको कुरा गर्नुहोस्, उनले खोजेका कुरा एकपछि अर्को प्राप्त पनि गर्दै जान्छ। त्यो प्राप्त गरेपछि उसको दुःख मेटिनु पर्ने हो, तर दुःख त बढ्छ। Now the question is, किन बढ्छ दुःख? एउटा उदाहरणबाट बुझौँ। अहिले लभ म्यारेजको चलन छ। लभ गर्न अगाडि त्यो केटी या त्यो केटा उसलाई एकचोटि हेर्नको लागि पनि लालायित हुन्छ, प्रेमी प्रेमिका बहुत ज्यान दिएर पनि उसलाई प्राप्त गर्न खोज्छ, केटाले केटीलाई, केटीले केटालाई, अनि एण केण प्रकारेण प्राप्त पनि गर्छ, बिहे पनि हुन्छ। अन्त बिहे गरिसकेपछि त्यही केटी या त्यही केटाबाट हिजो त एकचोटि हेर्दा पनि आनन्द आउँथ्यो नि, अहिले रिस उठ्न थाल्छ उसलाई हेर्दा, किन होला होइन? हिजो त एकचोटि हेर्दा पनि आनन्द आएको थियो नि, अब उसलाई दिनदिनै हेरिरहेको छु, कति पनि आनन्द आउँदैन। भएको के हो? भएको के? त्यही केटालाई अहिले दिनदिनै हेरिरहेको छु, मेरै खाटमा पल्टिरहेको छ, म यता मोबाइल समातेर उसलाई चाहिँ बिर्सिरहेको छु। किन? केटाकेटीको मात्र कुरा होइन हौ। कुनै बेला घर थिएन होला हाम्रो काठमाडौँमा या कतै, मरिमेटेर बनायौँ पनि, दुई चार दिन भुल्यौँ पनि, आज त्यो घर हेर्नै मन लाग्दैन मलाई। छ भन्ने पनि थाहा छैन अहिले, छैन। कुनै बेला मजा त दिएको थियो नि केही दिनसम्म त, ए घर भयो, तर आज त्यो घरले मलाई मजा दिँदैन। भएको के? कुनै दिन मलाई मजा दिने चिज अब केही चिजले मजा दिँदैन मलाई। त्यसको कारण के हो? अनि यो कुरा याद राख्नुहोस्, जब मनमा मजा आउँदैन नि, त्यसपछि मन रोगी हुन थाल्छ। त्यसको शिखरमा भयो भने, पुग्यो भने मानसिक रोगी बन्छ। त्यो डिप्रेसन, एङ्जाइटी, लामो समयसम्म मन दुखी भइरह्यो भने मन अल्झिन्छ। त्यही हो मेन्टल प्रब्लम। जति पनि मेन्टल प्रब्लम भएका मान्छेहरू छन् दुनियाँमा, तिनीहरू सबैको हिस्ट्री हेर्ने हो भने यिनीहरू लामो समयसम्म दुखी भए मानसिक रूपमा। घर छ, परिवार छ, छोराछोरी छ, धन धान्य पनि छ, तर मनको दुःख मेटिएन, मनको घाउ बल्झा बल्झै भयो लामो समयमा उसले सम्हाल्न सकेन भने अनि यही मेन्टल रोग बन्छ। यही सबै शारीरिक रोगको कारण पनि बन्छ। यो शारीरिक रोगको सिधा कारण मेन्टल प्रब्लम त होइन, तर इन्डाइरेक्ट त्यसले चाहिँ सहयोग गर्छ शारीरिक रोग ल्याउनलाई पनि। सो अब यहाँ बुझ्नुपर्ने कुरा के हो भने हामी उदाहरणबाट बुझ्नुपर्छ। हामीले त्यो केटी त्यो केटा जसलाई एकचोटि हेर्दा मेरो मन शान्त हुन्थ्यो, उसको तस्बिरै हेर्दा उसको यादैले पनि मन भरिन्थ्यो कुनै बेला, तर आज उनी मेरो घरैमा छ, तर मलाई सुख हुँदैन, मलाई शान्ति हुँदैन। किन? त्यसको कारण सुन्नुहोस्। त्यसको कारण के हो भने त्यो केटी त्यो केटा जोसँग मैले मेरो बिहे भइसक्यो, भइसकेपछि अब मेरो ध्यान मेरो मन भएको चिजमा केन्द्रित हुँदैन, नभएको कुरा खोज्न थाल्छ। विकल्प, के रे? विकल्प। त्यसैले मन दुखी कहिले हुन्छ त भन्नाले जब भएको कुराको प्रयोग नगर्ने, उपयोग नगर्ने, नभएको कुरा खोज्न थालेपछि अनि मनले विकल्प खोजेको भनिन्छ यसलाई। जब मन विकल्पतिर लाग्छ अनि त्यहाँबाट भएको कुराबाट ऊ सुखी हुन सक्ने कुरा भएन, किनकि भएको कुरा छ घरै, यहाँ घरैमा छ, तर मनले अर्कै कुरा खोजिसक्यो, अर्को खोजेको कुरा प्राप्त गरेकै छैन, त्यसकारण त्यसबाट सुख आउने कुरा भएन, किनकि खोजेको कुरा प्राप्त भएको छैन। अनि हिजो अस्ति खोजेको कुरा आज प्राप्त भएको छ, त्यहाँ ध्यानै छैन। ध्यान कहाँ छ? नभएको कुरा। अब विचार गर्नुहोस्, तपाईँ हामीले आजसम्म दुःख भोग्नुको कारणमा यही लुकामारी छ। लुकामारी, लुकामारी खेल्छौँ नि हामीहरू आसपास, नभएसम्म त्यो चिज टिप्नको लागि कुदिरहेका हुन्छौँ हामीहरू। अब प्राप्त भइसकेपछि त्यो चिजमा एकछिन त ध्यान जान्छ बच्चाहरू जस्तै, अनि त्यसपछि फेरि उसले विकल्प खोज्छ, त्योभन्दा बेटर, त्योभन्दा राम्रो, त्यो खोज्न साथ अब दुःख सुरु हुन्छ। त्यसकारण मान्छेको दुःखको कारण के हो भने ऊ भएको कुराको भोग गर्दैन, नभएको कुराको खोज गर्छ। अब नभएको कुरा त फेरि एक दिन त आउँछ, आएपछि फेरि उसले अर्को खोज्छ, भएको कुरा चाहिँ यहाँ एउटा चाहिँ हिन्दी कहावत याद आयो, उमर 55 की दिल बचपन की। उमर चाहिँ 55 की, दिल बचपन की। उमेर त बढ्यो तर मनको विकासै भएन, बुद्धिको विकासै भएन। सानो बेलामा पनि त्यही गरेको थियो नि हामीले, गरेको थियौँ नि हामीले, र बच्चाहरू त्यही गर्छन् नि। बच्चाहरूलाई खेलौना, ए पापा यो चाहियो, यो चाहियो, यो चाहियो भनेर खेलौना खोज्छ, किनेर ल्याइदिनुहोस्, जति महँगो खेलौना भए पनि खेल्छ, एक दुई दिन खेल्छ अनि फुट्टै कुनामा फाल्छ, अर्को खेलौना खोज्छ उसले। हो हो होइन? अब यो सानो बेलामा जे गर्छौँ फेरि ठुलो भएपछि पनि त्यही गर्छौँ हामीहरू। मलाई गहना चाहियो, त्यही गहना चाहियो, त्यही गहना चाहियो। अब किनेर ल्याइदिनुहोस्, दुई चार महिनापछि या वर्ष दिनपछि फेरि अर्को गहना चाहिने हुन्छ। साडी त्यस्तै, जुत्ता त्यस्तै, सबै कुरा भएकै उपयोग भएको छैन, अर्को खोज्न थाल्छ। यस अर नो? कुन चक्रव्यूहमा फस्यौँ हामी? तपाईँसँग भएको साडी प्रयोग गर्न अब मन छैन तपाईँ, किन मन नभएको? कुनै बेला त यही मरेर किनेको हो यो साडी या यो गहना, अब त्यसमा ध्यान छैन तपाईँको, नभएको ए बजारमा देखेको गहनामा, बजारमा देखेको साडीमा ध्यान भयो। मनले के खोज्यो? विकल्प खोज्यो। के रे? हो, यही हो दुःखको कारण।
अब यो मान्छे कहिल्यै सुखी हुँदैन यो धरतीमा, याद राख्नुहोस्, यो मान्छे कहिल्यै सुखी हुँदैन धरतीमा, किनकि उसलाई उसको मनले धोका दिइरहेछ। कसरी? विकल्प खोज्न लगाएर। यदि सुखी भएर स्वस्थ भएर बाँच्नु छ भने भएको उपयोग गर्नु, विकल्प छोड्नु। किनकि तपाईँ हामी पागल हुनुको कारण, पीडित हुनुको कारण, निद्रा उड्नुको कारणमा नै भएको कुरा प्रयोग नगर्ने, नभएको कुरा खोज्ने। यहाँ यसो व्याख्या गरिरहँदा तपाईँको मनमा एउटा प्रश्न त उब्जिन्छ, त्यसरी खोजेन भने त विकास कसरी हुन्छ? यो एउटा डायलग आउँछ। अब यहाँ बुझ्नुपर्ने कुरा के त भने आवश्यकता र इच्छाको कुरा छ। आवश्यकता र इच्छा। कुनै चिज मलाई आवश्यक छ भने त खोज्नै पर्छ, त्यसको विकल्प हुँदैन। जसरी घाँस बाँस कपास, त्यसलाई बेसिक निड भनिन्छ, त्यो पुरा भएन भने मान्छे मर्छ। त्यसकारण घाँस त खोज्नै पर्यो, बाँस त खोज्नै पर्यो, कपास त खोज्नै पर्यो, यो आवश्यकता हो। तर यो आवश्यकता पूर्ति भएपछि पनि मान्छेले थपेर दुनियाँभरका कुरा खोजिरहेका हुन्छन्। किन? किनकि यो भएको कुरामा खुसी छैन, उसलाई बोर छ भएको कुरा, हेर्दा हेर्दै वाक्क भइसक्यो। एउटै फिल्म बार बार हेऱ्यो भने वाक्क हुन्छ नि, अनि अर्को फिल्म हेर्नु खोज्छ। एउटै स्वास्नी बार बार हेर्दा कतिलाई वाक्क भएर अर्को खोजिरहेको हुन्छ, एउटै लोग्ने बार बार हेर्दा वाक्क भएको हुन्छ, अर्को खोजिरहेको हुन्छ। गरगहना पनि त्यस्तै हो, सबै कुरा त्यस्तै हो। बोर हुन्छ नि, त्यो बोर हुनु भनेकै के त भने भएको कुरामा रमाउन नसक्नु, अनि त्यसपछि उसले नभएको कुरा खोज्छ। यो खोजलाई इच्छा भनिन्छ, डिजायर भनिन्छ, तृष्णा भनिन्छ। अनि सबै दुःखको कारण यही हुन्छ, किनकि खोजेको कुरा एक दिन पाइन्छ, फेरि दुःख सुरु हुन्छ। किन दुःख सुरु हुन्छ भने पाइसकेपछि फेरि तपाईँको मनले अर्को खोज्छ। कथामा फर्कौँ। अब भगवान् बुद्धले राजालाई सम्झाउँदैछ कसरी यिनीहरू संयमित भए, के गर्छन् त? राजालाई भन्छन्, महाराज यिनीहरू भोजन गरिसकेपछि, भोजन त निड हो, भोजनको लागि भिक्षुकहरू माग्न जान्छन्, भिक्षा माग्छन्, भिक्षा प्राप्त हुन्छ, खाइन्छ, अनि फर्केर आएर के गर्छ? ध्यान गर्छ। अनि ध्यान भनेको के हो त? खुट्टादेखि टाउकोसम्म, टाउकोदेखि खुट्टाका औँला पैतालासम्म एक एक मासुको चौटोमा, एक एक मासुको चौटोमा जे सेन्सेसन आइरहेको छ त्यो सेन्सेसनलाई फिल गर्नु। जस्तै तपाईँले अहिले पनि तपाईँको सारा ध्यान दायाँ हातको बुढी औँलामा लग्नुभयो भने, लग्नुहोस् त, हात जहाँ जहाँ छ त्यहीँ होस्, तपाईँले सारा ध्यान हातको बुढी औँलामा लग्नुहोस्, एक क्षणमा त्यो बुढी औँलामा सेन्सेसन फिल हुन्छ, ढक ढक गरे जस्तो, या स्याउ स्याउ गरे जस्तो, या तन्के जस्तो, या रन्के जस्तो, या ताते जस्तो, या चिसे जस्तो, केही न केही त सेन्सेसन हुन्छ। भयो भएन? भयो कि? अब यसरी भएन भने यसरी हात राखेर हेर्दा अझ सजिलो हुन्छ। यसरी हात राखेर मैले चाहिँ ल भनौँ चोर औँलामा ध्यान लगाएँ, चोर औँलामा ध्यान लाग्न साथ त्यो चोर औँलामा ढक ढक गरेको फिलिङ हुन्छ, या स्याउ स्याउ गरेको फिलिङ हुन्छ, या झमझमाएको फिलिङ हुन्छ। भनाइको मतलब के त, हामीले जहाँ ध्यान लग्छौँ त्यो ठाउँमा हाम्रो एनर्जी पनि जान्छ, कनेक्ट हुन्छ र त्यो ठाउँको सेन्सेसन प्रकट हुन्छ। अनि यहाँ राजालाई बुद्धले बुझाइरहनु भएको छ, महाराज जहाँ जहाँ शरीरमा ध्यान लगिन्छ त्यहाँ सेन्सेसन प्रकट हुन्छ। त्यो सेन्सेसनमा टिक्न सक्यो भने, त्यो सेन्सेसनमा ध्यान गयो भने तपाईँको मनको विचार कम हुँदै जान्छ। के रे? मनको विचार कम हुँदै जान्छ। मनको विचार अहिले कस्तो छ त भने मन चलिरहेछ, तुफान आइरहेको छ, भूतकालको कुरा पनि याद आइरहेको छ, भविष्यमा के गर्ने चिन्ता पनि आइरहेको छ, मनमा त तुफान छ। मनमा तुफान भएको कारणले गर्दा तपाईँले यहाँ ध्यान केन्द्रित किन गर्न सक्नुहुन्न त? यहाँ भनेको औँलाको कुरा मात्र होइन, मैले यहाँ कप समातिरहेको छु, मेरो सारा ध्यान कपैमा जानुपर्ने, कपैको मात्रै फिल हुनुपर्ने, तर मैले कप समाएर चाहिँ सोचिरहेको हुन्छु भोलिको कुरा या हिजोको कुरा। त्यसपछि यहाँको सेन्सेसन, यहाँबाट आउने फिलिङ म बिर्सन्छु। अनि राजालाई ध्यानकै विषयमा बताउँदै भगवान् बुद्धले के भन्नुभयो, पैतालादेखि टाउकोसम्म जहाँ जहाँ ध्यान लगिन्छ त्यो ध्यान केन्द्रित हुनासाथ नै विचार कम हुन्छ र विचार जति शान्त हुन्छ त्यति नै आनन्द सुख बढ्दो हुन्छ। तपाईँ दुखी किन त भन्नाले केही नभएर होइन नि, मन चलेर दुखी भएको छ। एकचोटि विचार गर्नुहोस् त, तपाईँसँग केही नभएर दुखी भएको कि मन धेरै चञ्चल भएर दुखी भएको? मन चञ्चल। समस्या त केही नभएको त होइन, समस्या त मन चलेको हो। अनि मन किन चलेको त भन्नाले, मन किन चलेको हो भने हामीले जुन जुन काम गरेका छौँ या जहाँ जहाँ ध्यान लग्छौँ त्यहाँ ध्यानमा मन पनि त्यहाँ टिकेको भए मन चञ्चल हुँदैन। त्यसैलाई वेदनानुपस्सना भनियो बुद्धले। बुद्धका धेरै ध्यानका चरणमध्ये एउटा चरण के त? वेदनानुपस्सना, यानि वेदना सेन्सेसनमा ध्यान केन्द्रित गर्नु र सेन्सेसनमा ध्यान एकपछि अर्को, अर्को पछि अर्को पुरा शरीरमा केन्द्रित गर्न सक्यो भने जहाँबाट पनि आनन्द आउँछ। अनि चमत्कार हेर्नुहोस्, जब मेरो शरीरको अङ्ग अङ्ग जहाँ जहाँ मैले ध्यान केन्द्रित गरेँ त्यहाँ मन शान्त हुन्छ। मन शान्त हुनासाथ आनन्द सुरु हुन्छ, सुखको सुरु हुन्छ। जब सुख सुरु हुन्छ नि, मनले विकल्प खोज्न छोडिदिन्छ। के छोडिदिन्छ? विकल्प नखोज्न साथ ऊ दुखी हुन छोडिदिन्छ। जस्तै उदाहरण सुन्नुहोस्, दसैँ उदाहरण, दसैँको समय छ, के उदाहरण? अब मलाई नयाँ लुगा किन्नै पर्यो, नयाँ लुगा किन्नै पर्यो, किन सबैले किन्छन् म पनि किन्नु पर्यो भन्ने लाग्छ सबैलाई, किनकि समाजले सिकाएको त्यही कुरा। अनि त्यो लुगा किन्नको लागि आतुर हुन्छौँ हामीहरू। त्यही मान्छे यदि ध्यानमा बसेको भए जहाँ जहाँ ध्यान लग्यो त्यहाँ त्यहाँ आनन्द आइरहेको छ, त्यो पोजिसनमा त्यो अवस्थामा तपाईँ पुग्नुभयो भने मन शान्त हुन्छ। मन शान्त हुनासाथ उसले विकल्प खोज्दैन। विकल्प नखोज्न साथ दसैँ आयो, ए हो र नयाँ लुगा किन्नुपर्छ, किने कि नकिने कि, किनकि सुख लुगाबाट आउने होइन। सुख त केबाट आउँछ? ध्यान केन्द्रित गर्नुबाट आउँछ। यसको कारण बुझ्नुहोस्, तपाईँलाई सुखी बनाउने र दुखी बनाउने केमिकल ब्रेनमा जन्मिन्छ। दुखी बनाउने केमिकललाई कार्टिजोल भनिन्छ, सुखी बनाउने केमिकललाई सेरोटोनिन भनिन्छ। त्यस्ता अरू पनि केमिकल छन्। आखिर चलाउनु पर्ने तपाईँ दुखी किन? संसारको कारणले होइन, तर तपाईँलाई त्यही लाग्छ, बाउको कारण, दाइको कारण, भाइको कारण, त्यो होइन, तपाईँको केमिकल चलेर। कुन केमिकल? स्ट्रेस हर्मोन, त्यसलाई भनिन्छ कार्टिजोल। यो बढी चल्यो भने दुखी हुन्छ तपाईँ, धेरै चल्यो भने डर लाग्छ तपाईँलाई। त्यो एङ्जाइटी भन्नुभयो नि तपाईँले, त्यो एङ्सियस मान्छेको ब्लड टेस्ट गर्नुहोस् त बढी चाहिँ कार्टिजोल चलिरहेको हुन्छ, त्यो कार्टिजोलको लेभल बढी छ ब्लडमा। त्यस्तै डिप्रेसन, केमिकलको गेम छ जिन्दगी। त्यसकारण बुझ्नुपर्ने कुरा के त भन्नाले, मैले ध्यानमा डुब्दै जाँदा जहाँ जहाँ मैले ध्यान लग्छु त्यहाँ त्यहाँ मेरो मन केन्द्रित हुँदै गयो भने, मेरो मन बरालिएन भने मेरो यो केमिकल जुन छ नि जसले मलाई खुसी बनाउँछ, सेरोटोनिन भनौँ, पाबा भनौँ, थुप्रै किसिमका केमिकल छन्, त्यो एक्टिभेट भइदिन्छ, त्यसले मनलाई सन्तुष्टि दिन्छ, आनन्द। अनि त्यसपछि अनि मैले एक्स्ट्रा कुरा खोज्दिनँ, नयाँ लुगा भए कि नभए कि, घुम्ने भए कि नभए कि, किनकि आखिर गर्ने सबै कुरा के को लागि? खुसीको लागि। खुसी केमिकल हो, त्यो केमिकल तब निस्कन्छ जब तपाईँले खोज्न छोड्नुहुन्छ। के गर्नु छोड्नुहुन्छ? विकल्प। अनि विकल्प छोड्न साथ के भयो? भएको कुरामा ध्यान केन्द्रित हुन्छ, त्यसैलाई सन्तुष्टि भनिन्छ। जे छ त्यसमा रमाउन थाल्छ। अनि यो भएकै कुराले तपाईँलाई चाहिने भन्दा बढी चाहिँ आनन्द दिन्छ भन्ने कुरा अहिले चाहिँ हो कि होइन जस्तो लागिरहेको होला। उदाहरण सुन्नुहोस्, ब्याडमिन्टनको उदाहरण दिउँ। ब्याडमिन्टन खेल्दाखेरि ब्याडमिन्टन त सबैले प्रकारान्तरमा खेलेको होला, त्यसमा के ब्याट छ, कर्क छ र हान्नु छ, त्यही त हो। ब्याट बजारमा किनेको ब्याटमा आनन्द हुन्छ, हुन्छ, कर्कमा आनन्द हुन्छ, तर त्यो ब्याटमा आनन्द हुँदैन, कर्कमा आनन्द हुँदैन, तर खेल्दा आनन्द हुन्छ। किन? किन भएको? कहाँबाट आएको? ब्याटमा पनि छैन, कर्कमा पनि छैन, तर खेल्दा आउँछ। कहाँबाट आउँछ? आफैबाट। आफैबाट किन आएको? हो, खेलमा ध्यान केन्द्रित भएर। टक जवाफ त आइगयो नि, ध्यान केन्द्रित भए पुग्ने रहेछ नि त। जिन्दगीभर भोको स्याल जस्तै शिकार खोज्न हिँडेकाहरू हामीहरू, जबकि तपाईँले खोज्नु भएको त्यो शिकार त्यो कहाँ छ त भन्नाले ध्यान केन्द्रित गर्ने तरिकामा छ। ध्वस्त भयो मानव सभ्यता, किनकि उसँग जे छ त्यसमा ध्यान केन्द्रित गर्दैन, अरू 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 चिज खोज्छ अनि भएको चिज बिर्सन्छ, अनि यही दुःखको कारण बन्छ, यही मानसिक रोगको कारण बन्छ। फुटबल त्यही होइन, इभन फिल्मले मलाई आनन्द दिने होइन, मेरो ध्यान त्यहाँ केन्द्रित भएकोले आनन्दित भयो। त्यही फिल्म मैले बार बार हेर्दा किन मलाई आनन्द आउँदैन भन्दा ध्यान केन्द्रितै गर्न सक्दैन, धेरैपल्ट हेरेँ। त्यसकारण मूल कुरा त दुनियाँ चाहिँदैन नि मलाई, मैले सिक्नुपर्ने के त ध्यान केन्द्रित गर्ने। के गर्ने? That's all, finished. त्यही कुरा भनेको बुद्धले राजालाई, महाराज खुट्टादेखि टाउकोसम्म जहाँ ध्यान केन्द्रित भए पनि आनन्द आउँछ। अनि आनन्द आइसकेपछि मान्छेले केही पनि खोज्दैन, केही पनि नखोजेपछि संयमित हुन्छ। बदमासी त कहिले हुन्छ? जब खोज्छु, यो पनि चाहियो त्यो पनि चाहियो, कुदाकुद गर्छ अनि ऊ बदमास हुन्छ। जब मनले केही पनि खोज्दैन महाराज, त्यसकारण यी 1250 भिक्षुकहरू नभए बराबर किन भएको? उनीहरूले केही खोजिरहेछैन महाराज। अनि तपाईँको छोरा 1200 मान्छे बराबर किन दुःख दिइरहेको छ भन्नाले उसको मनले खोज्या खोजै छ, मोज मोज मोज। मान्छेले खोज्ने त मोजै त हो। दरबारमा जन्मेको छ, उसलाई त धन सम्पत्तिको त कम हुँदैन, शक्तिको त कम हुँदैन, तर उसले के खोज्छ? मोज खोज्छ। हाम्रै देशकै राजकुमारहरूलाई हेर्दा हुन्छ, कमी त के हुन्छ र? केही पनि हुँदैन नि। तर कहिले यता भेटिन्छ, कहिले उता भेटिन्छ, के खोजिरहे? मोज खोजिरहेको होइन। नेपालदेखि कहाँ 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 पुगेर मोज खोजिरहेको। अनि मोज खोज्ने मान्छेहरूको हालत पनि देखिरहनु भएको छ तपाईँ, हाम्रै देशको उदाहरण छ। अनि हामी सबै त्यसैको उदाहरण हो। फेरि यो जिन्दगी हाम्रो थोत्रो छुत्रो किन भएको? हामी मोज खोज्छौँ। हामी असंयमित किन भएको? किनकि हामी मोज खोज्छौँ। त्यसकारण जसले खोज मोज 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 खोज्छ तिनीहरू एकजना पनि 100 जना बराबर चाहिँ हुन्छ। यानि यता कुदेछ, उता पनि कुदेछ, यता पनि बदमासी गरेछ, यता पनि बदमासी गरेछ, खाने चिज पनि खाएछ, नखाने चिज पनि खाएछ, जे जे भेट्टाए त्यही त्यही गरेर हिँडेछ। हेर्नुहोस् त केटाहरू, जे जे भेट्टाइन्छ, यहाँ पनि प्वाल पारेछ, यहाँ पनि प्वाल पारेछ, जहाँ जहाँ प्वाल पार्नु पर्दैन त्यहाँ त्यहाँ प्वाल पारेछ। अचेल यही फेसन होइन हो, त्यो पनि मन भड्किनुको कारण, किनकि उसले चाहिँ मोज खोजेछ कि खुसी, कतै खुसी छैन। हाम्रा छोराछोरी ध्वस्त हुँदैछन् त्यही खुसीको खोजमा। हाम्रा यङ जेनेरेसन छ, यहाँ उदयभद्र भन्ने राजकुमार छ, राजाको छोरा, ऊ पनि त्यस्तै छ। त्यसकारण महाराज, जब मन जे छ त्यसमा केन्द्रित हुन्छ, के रे डायलग, जे छ त्यसमा केन्द्रित हुन्छ, त्यहाँ सुख बाहेक केही पनि हुँदैन। अनि जब मन जे छ त्यसमा केन्द्रित हुँदैन, त्यहाँ दुःख बाहेक केही पनि हुँदैन। Point to be noted. जब मन जे छ, जे गरिरहेको छ, जे पाइरहेको छ त्यसमा केन्द्रित हुन्छ, त्यहाँ सुख बाहेक केही पनि हुँदैन। जब मन जे छ जे छैन त्यसलाई खोज्छ, दुःख बाहेक केही पनि। फेरि पनि दोहोऱ्याएर भन्छु, हामी सबै दुखी किन भयौँ त भन्नाले भएको कुरामा केन्द्रित छैन, नभएको कुराको खोज जारी छ। एक दिन हुन्छ, त्यसपछि फेरि खोज अर्कै हुन्छ। त्यसकारण महाराज, खोज्ने होइन, जे छ त्यसमा जाग्ने हो। के रे? खोज्ने होइन, जे छ त्यसमा जाग्ने हो। त्यसपछि नै अनि मान्छे संयमित हुन्छ। यस्तै त्यसैको लागि हाम्रा भिक्षुकहरूले ध्यान गर्छ। Thank you.